सत्य तथ्य बाहिरले पुलिस प्रशासन एक हो, पुलिस प्रशासन एक हो। उजेली थापा मुर्दाबाद, उजेली थापा मुर्दाबाद। गोली मार्न पाइँदैन, गोली मार्न पाइँदैन, गोली मार्न पाइँदैन। खरेबासी एक हो, खरेबासी एक हो, खरेबासी एक हो। गालुके खरेबासी एक हो।
घर त रहेछ नि त वरिपरि।
मान्छे उहाँ होइन, यहाँ अटो आयो होला त।
कहाँ अटो यहाँ
आउँदैन क्या, यहाँ त्यस्तो जोखिम जोखिम पारेर लग्यो त सबले देख्यो नि त।
मैले भनि नै सकेँ, मान्छे झुन्डिएको अवस्थामा कोठाभित्र फेला परिसकेपछि जाहेरी नर्मल्ली आत्महत्याको अथवा आत्महत्या दुरुत्साहनकै आउने, किनभने सुसाइड नोटमा पनि म फल्नु फल्नुको कारणले मरेँ भनेर लेखिसकेपछि चाहिँ आत्महत्या दुरुत्साहन नै हो, किनभने कर्तव्य ज्यान भनेको ठ्याक्कै मार्नु नै हो, दुरुत्साहन भनेको मर्नसम्म पुग्ने अवस्था सिर्जना गर्नु हो। त्यही भएर सरस्वती हेर्दाखेरि उहाँहरूको जाहेरीमा चाहिँ कर्तव्य गरेर मारेको नभएर मर्नसम्म बाध्य बनाएको अवस्था सिर्जना गरेका कारणले गर्दाखेरि मरेको भन्ने देखिएको कारणले गर्दाखेरि र अहिलेसम्मको चलनमा चाहिँ प्रहरीले आत्महत्या दुरुत्साहनमै जाहेरी त्यसरी नै लिने गरेको भएर चाहिँ प्रहरीले चाहिँ होइन यस्तो यस्तो देखिन्छ, यसरी जाहेरी ल्याउनुहोस् भनेर अनुरोध गरेको हो। प्रहरीले चाहिँ होइन तपाईँको जाहेरी हुँदैन भनेको होइन। यदि त्यो प्रहरीले जाहेरी हुँदैन भनेको भए बेलुका पनि दर्ता गर्थेन। यसरी ल्याउनुहोस् भनेर सजेस्ट प्रहरीले गरेको अवस्था चाहिँ हो। तर त्यसपछि होइन हामीले चाहिँ कर्तव्य ज्यानमै ल्याउँछौँ भनेर भनिसकेपछि त्यो त जाहेरी उहाँहरूले ल्याउने अधिकार उहाँको कुरा हो, हामीले सजेस्ट गर्ने कुरा हो। कहिलेकाहीँ शीर्षक फरक भए पनि मैले अघि भनिसकेँ, उजुरी अथवा जाहेरी भनेको सूचनाको कुनै पनि अनुसन्धानको प्रारम्भ बिन्दु मात्रै हो। त्यसबाट जुन शीर्षकमा ल्याएको त्यो शीर्षकमा इस्टाब्लिस हुन्छ भन्ने पनि हुँदैन। घटना अनुसन्धान गर्दै जाँदाखेरि पछि चाहिँ ठहरे बमोजिम हुन्छ। कहिलेकाहीँ सामान्य उसमा चाहिँ ज्यानमा फुटकर ज्यानमा आएको उजुरी पनि पछि कर्तव्यमा परिणत भएको हुन्छ। कहिलेकाहीँ कर्तव्यमा आएको आत्महत्या परिणत हुन्छ, कहिलेकाहीँ आत्महत्या भएको कर्तव्यमा परिणत हुन्छ। त्यो त त्यही भएर त अनुसन्धान गरिन्छ। यसलाई चाहिँ मैले यहाँहरू मार्फत के अनुरोध गरेँ भने त्यो प्रहरीले त्यतिखेर सजेस्ट गरेका कुरालाई चाहिँ सामान्य रूपमा लिएर अब प्रहरीले गर्ने अनुसन्धानमा चाहिँ केन्द्रित हुनलाई चाहिँ म अनुरोध गरेँ। त्यो कुरा चाहिँ म कार्यालय प्रमुखको हिसाबले त्यतिखेर म उसमा ढोरपाटनमा थिएँ, त्यसपछि हाम्रो एउटा चाहिँ अन्तर्जिल्ला सुरक्षा समितिको बैठक थियो अर्को दिन, त्यसपछि म उता पूर्वी रुकुम गएको थिएँ। अहिले मैले उहाँहरूलाई हिजो विश्वास भएन मलाई पहिलो अनुसन्धान अधिकृत माथि भन्नुभयो र अनुसन्धान अधिकृत पनि हिजो चाहिँ चेन्ज गरिसकेको अवस्था छ। भनेपछि र अर्को कुरा के अनुरोध गर्न पनि चाहेँ भने अनुसन्धानको क्रममा अनुसन्धान अधिकृत सोल्ली नितान्त अनुसन्धान अधिकृत नै जिम्मेवारी हुन्छ। मैले सामान्य निर्देशन दिने हो, उसले अनुसन्धानले देखे बमोजिम गर्ने हो, उसले मैले भनेको मान्नुपर्छ भन्ने बाध्य हुँदैन अनुसन्धान अधिकृत। किनभने अलिकति तलमाथि भयो भने सम्पूर्ण जिम्मेवारी अनुसन्धान अधिकृतको हुने भएको भएर अनुसन्धान अधिकृत चेन्ज पनि भएको छ र अहिले म पनि आएको छु। त्यो भएर यहाँहरूमाझ म सबैले यहाँहरू मार्फत सबैलाई म सम्पूर्ण सरकारवालालाई चाहिँ म के अनुरोध गर्छु भने त्यो प्रारम्भ बिन्दु मात्रै हो। प्रहरीले सजेस्ट गरेको कुरालाई सजेस्ट गरेकै हिसाबले लिएर अब चाहिँ उहाँहरूले भने बमोजिम नै मुद्दा दर्ता भएको छ। अनुसन्धान प्रक्रियामा सबै मान्छेहरू समाएको छ, उहाँहरूले किटानी जाहेर दिएका सबै व्यक्तिहरू समाएको छ। कानुनी प्रक्रिया सम्पूर्ण विधिवत हिसाबले चाहिँ with due process of law सुरु भएको छ र हामीले उहाँहरूसँग बारम्बार सम्पर्क पनि गरेका छौँ र हिजै पनि बसेर छलफल गर्दा उहाँहरू कन्भिन्स भएरै जानुभएको हो। अब चाहिँ हामी विश्वास गऱ्यौँ, हाम्रो चाहिँ वस्तुनिष्ठ अनुसन्धान हुनु पर्यो, तथ्यपरक अनुसन्धान हुनु पर्यो भन्ने उहाँको माग हो। त्यसमा चाहिँ हामी लागि परेका छौँ र उहाँहरूसँग निरन्तर संवादमा पनि छौँ, छलफलमा पनि छौँ। फेरि हिजो पनि छलफल गरेका थियौँ, अहिले पनि फेरि कुरा गर्ने भनेर सिडिओ साहबले चाहिँ 10:30 बजे बोलाउनु भएको छ। एकचोटि हामी सरकारवालाहरूसँग बसेर छलफल गर्छौँ। यसलाई चाहिँ मैले शान्त हिसाबले रहिदिन र त्यस सोही बमोजिम बुझ्दिन चाहिँ सम्पूर्ण सरकारवालासँग म अनुरोध गर्न चाहन्छु।
नयाँ नयाँ समाचार सूचना थाहा पाउन हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।